श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन आफूहरूले बैठकभित्र पर्चासहित विरोध गर्नु परेको बताउनु भएको छ। सोमबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङले जनताका प्रतिनिधिहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले नदिएका कारण प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन आफूहरूले बैठकभित्र पर्चासहित विरोध गर्नु परेको बताउनु भएको हो। प्रधानमन्त्रीले थिति बनाउन नसके आगामी दिनमा बेतिथिहरू मौलाउँदै जाने उहाँले बताउनुभयो। संसदभित्र पर्चा देखाएर विरोध गर्न मिल्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष साम्पाङले कानून बनाउने मान्छेलाई कानून नसिकाउन सुझाव दिनुभयो। उहाँले संसदभित्रै जस्तोसुकै स्वरूपमा विरोध गर्न सक्ने गरी आगामी दिनमा कानून बनाउने समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानूनमा भएको व्यवस्थालाई प्रधानमन्त्रीले नै उल्लङ्घन गरेको उहाँको भनाइ छ।
प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू मौलिँदै जान्छ क्या। प्रधानमन्त्रीज्यू कोही हो नि त, किन उहाँ सरकार प्रमुख भएको नाताले होइन, नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नको उत्तर पनि दिनु भएन। त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त? उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने अब यसरी नै तपाईँको चाहिँ नि अब विभिन्न खालका व्यथितिहरू फैलिन्छ के। त्यसरी पाउँछ पाउँदैन, पाउँछ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ हामी कानुन सुन्नु न, हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
पर्चा बाजी गर्न पाइँदैन। संसदीय गतिविधि भन्दा यो चाहिँ नि बाहिर हो, विरुद्ध हो भनेर भन्नुहुन्छ कि? सडकमा गर्ने व्यवहार सदनमा देखाउनु
हामी कानुन बनाउँछौँ नि त होइन। यो पिल्ला चाहिँ के को लागि पाएको हामी? होइन, सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि होइन।
सडकमा देखाउनु पर्ने यो सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त होइन।
सभामुखले रुलिङ गर्नुपर्ने के श्रम संस्कृति विरुद्ध?
कसरी छैन, कसरी छैन, किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।